दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम हाम्रो सडकमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसताक्षी सडक खण्ड यति बेला डाइभर्सनको कामलाई तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ। जयमाई कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित निकायका सम्बन्धित महानुभावहरूले आज कार्यक्रम हाम्रो सडकमा दौडिरहेका सवारी र भइरहेको कामको यो अवस्थालाई जस्ताको तस्तै आज कार्यक्रम हाम्रो सडकमा देखाउने कोसिस गरेको छु। अवश्य पनि भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सम्पूर्ण सामाजिक सञ्जालको प्रयोग गरेर सेयर गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै आज कार्यक्रम हाम्रो सडकमा यस्तो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ KOMATSU। यहाँ मेसिनरी औजारको प्रयोगबाट हेमपाइप निकालिसकेको अवस्था रहेको छ र नयाँ यहाँ कलपट बन्नेछ हेमपाइपसहित। त होइन होला, हेमपाइप त यहाँ प्रयोग हुँदैन होला जस्तो लागेको छ हामीलाई। अब हेरौँ आगामी दिनका डाइभर्सनका बनाउने कामका गतिविधिले हामीलाई जानकारी दिनेछ। यहाँबाट दक्षिणतर्फ हामी देख्न सक्छौँ यहाँ सडकमा सवारीहरू पनि दौडिरहेको अवस्था रहेको छ भने डाइभर्सन गर्नु अगाडि चाहिँ पहिले डाइभर्सन गरिएको कलपट चाहिँ यस्तो प्रकारको बनाइएको छ। यतातर्फ चाहिँ माटो खन्ने काममा बिहान सबेरैदेखि यहाँ मेसिनरी औजारसहित प्राविधिकहरू आफ्नो काममा व्यस्त भइरहनु भएको हामीले देखेका छौँ। त्यसैले डाइभर्सन भइरहेको हुनाले सडक राजमार्ग क्षेत्रको सवारी दौडाइको गतिलाई चाहिँ सीमित गतिमा सवारी कुदाइदिनु हुन सम्पूर्ण सवारी चालक महानुभावहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। आज कार्यक्रममा हाम्रो सडक हरेक समुदायका हरेक पैतालाहरूको सडक आज साँगुरो भएकै कारणले सरकारले एसियाली विकास ब्याङ्कको सहुलियत दरको कर्जा लिएर सडक विस्तार गर्ने काममा आफ्नो गतिविधिलाई अगाडि बढाएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। यो सडकको निर्माण कार्य भइरहँदा झापा जिल्लाका अधिकांश कलपटहरू पनि बनिने क्रम बढिरहेको छ र बस स्ट्यान्ड क्षेत्रहरू चाहिँ कुरूप देखिँदै गएका छन्। मैले यो विषयमा केही घन्टा अगाडि सम्बन्धित निकायका महानुभावहरूलाई जानकारी दिने कोसिस गरेका थिएँ, तर उहाँले यस्तो जानकारी दिनुभएको छ, सडक क्षेत्रका सडक विभागको काम बेग्लै हो र जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको काम बेग्लै हो। त्यसैले नेपाल सरकारको सडक विभाग अन्तर्गतका सम्बन्धित निकायहरूलाई चाहिँ यो सुझाव दिन चाहन्छु, तपाईँका सडक विभागका कर्मचारीहरूले काम गरिरहेका छन् कि छैनन् भन्ने कुराको अनुगमनको पनि अभाव मैले महसुस गरेको छु। त्यसैले झापाका सडक नजिकैका बस स्ट्यान्डहरू चाहिँ सरसफाइको अभाव देखिएको छ। यसतर्फ पनि सम्बन्धित निकायको समयमै ध्यान पुग्न आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, पहिले सनै घारी रहेको थियो। यहाँ सनै घारी पहिले प्रशस्तै मात्रामा सनै घारी रहेको थियो। यहाँ दक्षिणी भेगका जो कोही महानुभावहरूले ल्याएर फोहोर मैला फाल्ने गर्दथे, अहिले सडक विस्तारको काम सुरु भएपछि यहाँ फोहोर मैला फाल्ने काम चाहिँ रोकिएको छ र पहिले फालिएका फोहोर मैलाहरू अहिले अवशेषको रूपमा यहाँ यता देखिएको छ भने सडक नजिकै यहाँ झिलझिले बस पार्क देख्न सक्नुहुन्छ।
यो राष्ट्रिय गौरवको आयोजनाको बस पार्क रहेको जानकारी गराउन चाहन्छु। र यहाँ डाइभर्सनको काम गर्नका लागि, डाइभर्सन गर्नका लागि चाहिँ यहाँ माटोको गहिराई बनाउने काम भइरहेको छ र पहिलेका कलपटका स्तम्भहरू देख्न सक्नुहुन्छ। यहाँबाट पश्चिमतर्फ भने PC 130 KOMATSU जुन यो मेसिनरी औजारको सवारीमा लेखिएको छ। सबैले सडकको प्रयोग गरिरहँदा डाइभर्सन काम गर्नका लागि चाहिँ यहाँ कलपट भत्काइएको छ र यहाँ कलपट नयाँ बनिनेछ। त्यसैले सडक राजमार्ग क्षेत्रमा डाइभर्सनको काम भइरहेको बेलामा चाहिँ बिस्तारै सवारी साधनको सीमित गतिमा सवारी साधनको प्रयोग गर्नुहुन र गराउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। मेसिनरी औजारको विकास, यसको उत्पादन र यसको उपयोगका कारणले आज हामीलाई विकास आयोजनाहरू अगाडि बढाउन धेरै सजिलो र धेरै छिटो भएको छ। यहाँ आजको कार्यक्रम हाम्रो सडक, हरेक सवारी चालकको सडक, हरेक राष्ट्रका जनताहरूको सडक, हरेक घर परिवारका सडक, सबैको यो सडक। यहाँ विद्यार्थी भाइहरू हुनुहुन्छ। आजको कार्यक्रम हाम्रो सडकमा कहाँ भागेको, यहाँ आउनु, यहाँ बस्नु, बोल्नुपर्छ।
या अङ्कल नमस्ते।
ल भाइ हुनुहुन्छ, तपाईँको परिचय दिनु न।
होस्, अब मेरो नाम चाहिँ निकेश तामाङ।
भन्नु न, भन्नु।
म चाहिँ अब कक्षा 8मा पढ्छु।
कतिमा पढ्नु? आठमा पढ्नुहुन्छ।
कक्षा 8मा।
यहाँ अलिकति यता आइदिनु न, यहाँ तपाईँहरूलाई पनि केही कुरा सोध्नु पर्ने हुन्छ क्या। यहाँ काम भइरहेको छ क्या, यहाँ यता यता उभिनु त यहाँ। हो, यहाँ भाइ हुनुहुन्छ। यहाँ सडक विस्तारको कामको लागि डाइभर्सनको काम भइरहेको छ। उतापट्टि हेर्नु त। हो, ल अब भन्नुहोस्, यो काम भइरहेको छ, यहाँ के काम हुन लागिरहेको छ, के लाग्छ तपाईँलाई? हिजोको पुरानो सडक र आज यहाँ मेसिनरी औजारलाई खनिरहेको छ, के लाग्छ तपाईँलाई, यो काम के भइरहेछ?
यो काम अब यहाँ अब यता यहाँ परदेखि एउटा रोड बनाउनु लागेको छ, थ्री साइड रोड भन्छ त्यसलाई।
यता हेर्नु न,
प्रगति गर्नु लागेको छ हाम्रो नेपालीमा।
सडक बनिन लागेको छ होइन? यो सडक चाहिँ कहिले बनिसक्छ थाहा छ? अबको 2 वर्षभित्रमा यो सडक कम्प्लिट गरिसक्नुपर्ने जयमा कालिका कन्स्ट्रक्सन पार्टीको जिम्मेवारी रहेको छ। तपाईँलाई यो सरकारले गरेको काम कस्तो लागिरहेको छ?
मलाई राम्रो लागिरहेछ।
हामीलाई ठिक छ। ल अर्को भाइ भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्,
मेरो नाम सन्तोष शाह।
कतिमा पढ्नुहुन्छ?
7मा।
7मा पढ्नुहुन्छ। यहाँ सडकको डाइभर्सन गर्नका लागि काम भइरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर। म यति नै भन्छु कि यो छिटोभन्दा छिटो बन्योस्।
छिटोमा छिटो भन्नुहोस्। ल भाइहरूलाई भविष्यको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे हेर्नु होला च्यानलमा, तिमी चाहिँ नबोल्ने यहाँ। ल उहाँ चाहिँ बिग फ्यान हुनुहुन्छ यहाँ।
पङ्खा, ठुलो पङ्खा।
ल ल भाइहरूलाई परीक्षामा राम्रो अङ्क ल्याएर पास गर्नु होला, राम्रो पढ्नु होला। भरे 87 दर्शनमा भिडियोलाई हेर्नु होला। यहाँ देख्न सक्नुहुन्थ्यो विद्यार्थी भाइहरू विद्यालयबाट फर्किँदै गरेको अवस्थामा मैले पनि उहाँसँग कुराकानी गरेको थिएँ र कामको गति यो तरिकाले अगाडि बढेको छ। अब म तपाईँलाई योभन्दा अगाडि डाइभर्सन गरेको क्षेत्रतर्फ लिएर जानेछु। दर्शक महानुभावहरू, हिजो सडक साँघुरो भइरहँदा सडकमा धेरै सकस थियो। आज सडक विस्तारको काम अगाडि बढेको अवस्था रहेको छ। सडक विस्तारको काम अगाडि बढिरहँदा तपाईँका स्थानीय क्षेत्रहरूमा सडक विस्तारको काम अगाडि बढिरहँदा तपाईँका मनमा कुनै पनि प्रश्नहरू खेलिरहेका छन् भने हामीलाई कमेन्टमा लेख्नुहोला। तपाईँहरूका प्रश्नहरूको भिडियोमा जवाब दिनेछु आज कार्यक्रम हाम्रो सडकमा।
अब भने म तपाईँलाई पूर्वतर्फ लिएर जानेछु, जहाँ डाइभर्सनको काम गर्नका लागि कलपट भत्काएर नयाँ कलपटको निर्माण हुनेछ। जसतर्फ पनि हामी तपाईँलाई देखाउनेछौँ पहिलेको पुरानो कलपट भत्काएर नयाँ कलपट बनाउने तयारी गरिरहँदा सडक क्षेत्रमा पहिले निर्माण गरिएको कलपटको ठाउँमा अब नयाँ कलपट बन्नेछ र केही महिना अगाडि नै डाइभर्सनको काम सुरु गरेको ठाउँबाट सवारीहरू यो समयमा दौडिरहेको छ। हामी तपाईँलाई निरन्तर देखाउनेछौँ। सावधान, सडकमा सावधान, निर्माण कार्य हुँदैछ। डाइभर्सन जयमा कालिका कन्स्ट्रक्सन प्रणाली। यहाँ देख्न सक्नुहुन्छ road narrow on left side. आज कार्यक्रम हाम्रो सडकमा गति सीमित गरेर सवारी चलाउनु हुन चाहिँ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले अनुरोध गरेको छ। यो सडकमा चाहिँ स्पिड लिमिट गति 30 भन्दा बढी गतिमा चलाउन पाइँदैन, त्यसैले कृपया बिस्तारै हाँक्नुहोस्। सडकमा सवारी बिस्तारै हाँक्नुहोस्, बिस्तारै कुदाउनुहोस्, होइन भने डाइभर्सनको काम भइरहेको छ। सुरक्षित यात्राका लागि गति सीमितले पनि ठुलो भूमिका खेलेको हुन्छ। आज कार्यक्रममा हाम्रो सडकमा डाइभर्सन गरिएको ठाउँलाई देखाउन गइरहेको छु। यो ठाउँ चाहिँ डाइभर्सन गरिएको ठाउँ हो। ल यहाँ कामको गति अगाडि बढेको छ। कामदार महाशयहरू काम गरिरहनु भएको छ। म देखाउने छु तपाईँहरूलाई आज कार्यक्रम हाम्रो सडकको यो फलोअप रिपोर्टिङमा। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कामको गति यसरी अगाडि बढेको छ। यो अहिले सवारी कुदिरहेको ठाउँ चाहिँ योभन्दा अगाडि नै डाइभर्सन गरिएको ठाउँ हो भने यहाँ यति बेला रड, चुरी रडहरू चाहिँ बाँध्ने काम धमाधम भइरहेको छ र यहाँका हेमपाइपहरू चाहिँ यतातर्फ साइड लगाएर राखेको अवस्था रहेको छ। 1 2 3 4 1 2 3 4 5 6 7 8, एउटा कलपटका लागि सडकमा 8वटा हेमपाइपहरू यहाँ निकालेर राखेको अवस्था रहेको छ। र अब ठुलो कलपट बन्दाखेरि हेमपाइपको प्रयोग हुन्छ कि हुँदैन यो विषयमा यहाँ ढलाइ गरेपछि थाहा हुनेछ। लाग्छ कि यहाँ हेमपाइपको प्रयोग त हामी काम गरेपछि देख्नेछौँ। यहाँ धमाधम रड बाँध्ने काम भइरहेको छ र सबैले यो सडकमा डाइभर्सनको काम भइरहेको हुनाले चाहिँ एकदमै सीमित गतिमा सवारी साधनको प्रयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ 6जना सेफ्टी हेलमेटको प्रयोग गरेर मजदुर महानुभावहरू काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। आज कार्यक्रम हाम्रो सडकमा यो सडक हरेक पैतालाहरूले आफ्नो सवारी साधन प्रयोग गरेर होस् या प्रयोग नगरिकन होस् हिँड्ने सडक हो। आज यो सडकको विकास र विस्तार भएको थिएन भने एक ठाउँमा निर्माण गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनका लागि धेरै समस्या हुने थियो। यो समस्या समाधानका लागि यो सडक निर्माणको कामले ठुलो भूमिका खेलेको छ।
भने यहाँ माटोहरू चाहिँ यो माटोको झिसको यहाँ माटो थुपारिएको चाहिँ कहाँको हो भने यतातर्फको माटो हो, यहाँको माटो निकालिएको हो। यहाँको माटो दुवैतर्फ थुपारिएको छ। अबको केही हप्ता पछाडि यहाँ ढलान भएको हामीले हेर्न पाउँछौँ, देख्न पाउँछौँ र भिडियो पनि हामी बनाउन पाउँछौँ। त्यसैले यहाँनिर देख्न सक्नुहुन्छ सवारीलाई सङ्केत गर्दै यहाँनिर प्लास्टिकहरू बाँधिएको छ, सबैजना हेर्न सक्नुहुन्छ। यति बेला यहाँ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको मिक्सर पनि आइरहेको देख्न सक्छौँ। त्यसको पछाडि अर्को सवारी पनि आइरहेको छ, सुम्निमा काँकरभिट्टा धरा नन स्टप सवारी पनि आइरहेको देख्न सक्छौँ। डाइभर्सनको काम भइरहेको छ। त्यसैले यो सडकमा सावधानीपूर्वक सवारी कुदाउन पनि आवश्यक रहेको छ। तीव्र गति र दुर्घटना नरोकिएका कारणले सरकारले कोशी प्रदेशका सबै सार्वजनिक तथा विद्यालय कलेजका बसहरूमा समय परिचय पत्र पनि लागू गरेको छ। यो समय परिचय पत्र लागू गरे पनि सवारी दुर्घटना भने रोकिएको छैन। त्यसैले सवारी दुर्घटना हुने धेरै कारणहरू रहेका छन्। हामीले यो सडकमा यी सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि हाम्रो च्यानलमा सार्वजनिक गर्दै आइरहेका छौँ। सवारी दुर्घटनाको पछिल्लो विवरण अनुसार झापाको शिवस्ताक्षीको जुनामारीबाट पूर्वतर्फ भएको सवारी दुर्घटना केही दिन अगाडि दुर्घटना भएको थियो। मध्यराति 2 बजे सवारी दुर्घटना हुनुको कारण ड्राइभरको आँखामा निन्द्रा आएका कारणले दुर्घटना भएको स्थानीय बासिन्दाले बताउनु भएको थियो। सोलुखुम्बुबाट गोलिया काठहरू बोकेर आएको सवारी दुर्घटना हुँदा ड्राइभर र सवारीमा रहेका दुईजना महानुभावहरू भने गाडीको झ्यालबाट हाम फालेर बाँच्न सफल भएका थिए। हामीलाई स्थानीय बासिन्दाले जानकारी दिनुभएको थियो। सवारी दुर्घटना हुनुको कारण ड्राइभरको आँखामा निन्द्रा आउँदा पनि एउटा गतिलो उदाहरण र प्रमाण हामीले केही विगत लामो समयदेखि हाम्रो च्यानलमा सार्वजनिक गर्दै आइरहेका थियौँ। ठ्याक्कै हामीले गरेको अनुमान आज पुरा भएको छ। त्यसैले सावधान र होसियार भएर पनि सवारी कुदाउन आवश्यक रहेको छ। त्यति मात्रै होइन, यहाँ पद्मा आयल सेन्टर पनि रहेको छ। यहाँ दौडिरहेका सवारीहरूलाई डिजेल र पेट्रोल पाउन सक्ने सुविधालाई चाहिँ पद्मा आयल सेन्टरले बिक्रीको लागि राखेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सवारी साधन दौडिरहँदा यहाँ पेट्रोल र डिजेल नहुनु थियो भने, यहाँ थिएन भने धेरै समस्या हुने थियो। जुन समस्यालाई वर्षौँदेखि पद्मा आयल सेन्टरले वितरण गर्ने काम गरिरहेको छ, बिक्री गर्ने काम भइरहेको छ, जसले पनि हरेक सवारी चालकलाई धेरै सुविधा प्राप्त भइरहेको जानकारी गराउन चाहन्छु। त्यसैले यो सडक सबैको सडक सधैँ सधैँका लागि बिस्तारै र सावधानीपूर्वक सवारी साधनको प्रयोग गर्नुहुन सबैलाई अनुरोध गर्दै आजको कार्यक्रम हाम्रो सडकमा कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यति बेला विद्यालयबाट भाइ पनि आइरहनु भएको छ। आजको कार्यक्रम हाम्रो सडकमा म भाइसँग पनि कुराकानी गर्नेछु। आजको कार्यक्रम हाम्रो सडकमा भाइसँग म एकैछिन कुराकानी गर्नेछु।
ढिलो हुन्छ।
ल, भाइलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु न।
मेरो नाम रायन राई हो र म कक्षा 7 मा पढ्छु।
हजुर, यो सडकको डाइभर्सनको काम भइरहेको छ, कलभर्ट बनाउनलाई पुरानो कलभर्ट भत्काइएको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी।
खुसी लागिरहेछ। विद्यालयमा परीक्षा पनि आउने तयारी भइरहेको छ होइन? अब कहिले परीक्षा हुन्छ?
अब यो चैतमा
ल, परीक्षामा राम्रो तयारी गर्नुहोला र राम्रो अङ्क ल्याएर पास गर्नुहोला। के भन्न चाहनुहुन्छ यति बेला यो सरकारले गरेको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो। अब यसरी नै परिवर्तन होस्, यति नै।
ल, भरे भिडियो हेर्नु होला, 87 दर्शन हेर्नु होला।
अङ्कलको च्यानलमा लाइक सब्सक्राइब।
हामी भाइलाई धन्यवाद र उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ। आजको कार्यक्रम हाम्रो सडक हरेक पैतालाहरूले हिँड्ने सडक, हरेक सवारी दौडाउने सडक अनि हरेक ठाउँमा उत्पादन गरेका सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने सडक। यो सडक सुविधा सम्पन्न, दिगो, टिकाउ, मापदण्ड र गुणस्तरीय बन्न सकोस्। हामी जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई धन्यवाद दिँदै बनिरहेको सडक बनिरहँदा झापाका राजमार्ग नजिकै रहेका बस स्ट्यान्डहरू भने फोहोर मैलाका कारणले डुङडुङ्ती गनाइरहेको अवस्था रहेको छ। यसतर्फ पनि सडक विभागको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ भन्दै आजको कार्यक्रम हाम्रो सडकमा देखेका विभिन्न समस्याहरू आगामी अङ्कका रोचक हाम्रो सडक गतिविधि सम्बन्धी कार्यक्रममा देखाउने बाचा गर्दै आजको कार्यक्रम हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगति पनि यतिमै बिदा हुन चाहन्छु। आगामी अङ्कका रोचक, ठिक छ हजुर, आगामी अङ्कका रोचक कार्यक्रमहरूमा सडक क्षेत्रमा देखेका विभिन्न समस्याहरूबारे जानकारी गराउँदै आजको कार्यक्रम हाम्रो सडकबाट म पनि बिदा हुन चाहन्छु।